हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, क्लास 12 फाइनेन्स। आज फेरि हामीहरूले हजुरहरूलाई रेसियो अन्तर्गत नै नेक्स्ट भिडियो लिएर आएका छौँ। हामीले पार्ट वानमा फर्मुलाको कुरा गऱ्यौँ, पार्ट टूमा हामीले दुईवटा हिसाब जति गऱ्यौँ, अगाडि हेर्न सक्नुहुन्छ हजुरले। भने पार्ट थ्रीमा हामीले के गर्यौँ भने केही दुई तिनवटा हिसाब गऱ्यौँ भने अब पार्ट फोरमा फेरि हामीहरूले दुईवटा हिसाब गर्नेछौँ। हाम्रो यो पार्ट फोरमा हामीले दुईवटा हिसाब लिएर आएका छौँ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। एउटा चाहिँ ठिकै ठिकै छ भने एउटा चाहिँ बहुत इम्पोर्टेन्ट छ। सेकेन्ड क्वेसन ध्यान दिएर हेर्नु होला र सजिलै छ है। ल, हाम्रो यो क्वेसनमा हेर्नु पहिला, the year ended balance sheet of Nepal Trading Company is provided below। एउटा ब्यालेन्स सिट देखा अरे, यी account payable, long term debt, retained earning भन्दै लाइबिलिटी साइडमा 1,60,000 दियो, cash, marketable securities, receivable, inventory, net fixed assets भनेर यतातिर 1,60,000 दियो। अनि sales for the year भनेर 3 लाख, सेल्स चाहिँ 3 लाख दियो है। ल, अनि त्यसपछि तल दियो gross profit margin 20%, gross profit margin चाहिँ 20% छ अरे। Assume 360 days in a year, एक वर्षमा 360 दिन हुन्छ अरे, 65 होइन साथीहरू। यति भनेर तपाईँलाई के सोध्यो भने क्वेसनमा ए नम्बरमा हेर्नु, inventory turnover ratio and interpret its। Interpret its भनेको यो सबै यहाँ भनेको नि, इन्टरप्रेट गर भनेको मतलब यसको अर्थ लेख भन्न खोजेको है। यस्तो क्वेसन आएन आजसम्म इक्जाममा है, तर पनि गर्न त पऱ्यो छ भने ओल्ड is गोल्डमा हामीले लगातार अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डको बुकको लगातार हिसाब गरिरहेका छौँ है साथीहरू। अब सुरुमा इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला के हुन्छ? मैले के भन्थेँ, कुनै पनि टर्नओभर सोध्यो भने हजुरलाई sales upon inventory, sales upon heading। त्यही भएर यहाँ सेल्स अपन मैले के लेखेँ? इन्भेन्ट्री टर्नओभर रेसियो फर्मुला के लेखेँ मैले? Sales upon inventory। अब ध्यान दिएर हेर्नु है, यहाँ सेल्स कति छ तपाईँको? 3 लाख। सेल्स कति छ तपाईँको यहाँ? 3 लाख डिभाइड बाई इन्भेन्ट्री कति छ त? कहाँ छ इन्भेन्ट्री? हेर्नु, इन्भेन्ट्री यहाँ 20,000 छ। यो 20,000ले भाग गर्नु। यति भाग गर्दा हजुरको क्यालकुलेटरले 15 भन्ने एन्सर दिन्छ। यसरी वानभन्दा ठुलो आए पनि हामीले के लेख्छौँ? टाइम्स लेख्छौँ है, 15 टाइम्स। अनि यो इन्टरप्रेट गर्ने अहिले म लास्टमा सिकाउँछु, नआत्तिनु है। पहिले हामीले यो हिसाब लेखौँ, अनि त्यहाँ ट्याक्कै इन्टरप्रेट गरौँ है। ल, अब अगाडि जाऊँ। रिसिभेबल टर्नओभर रेसियो सोझो, सेम, माथि सेल्स तल हेडिङ, सेल्स अपन के हुने भयो? रिसिभेबल। अब सेल्स कति छ? अघि भर्खरै राखेको यहाँ पनि देखेछौँ हामीले, 3 लाख रुपिस छैन। सेल्स भनेको कति छ हाम्रो? 3 लाख रुपिस छ। डिभाइड बाई रिसिभेबल कति छ तपाईँको? 10,000। रिसिभेबल कति छ? 10,000। क्यालकुलेटरलाई युज गर्दा यसले पनि कति दियो? यो 30 दियो र यसलाई हामीले लेख्छौँ 30 टाइम्स। इन्टरप्रेट पछि गरौँला है। भने सी नम्बरमा हजुरलाई के सोध्यो? डेज सेल्स आउटस्ट्यान्डिङ, डिएसओ सोध्यो कि नै हो? डिएसओ निकाल्ने फर्मुला के हो? रिसिभेबल इन्टु 360 अथवा 365, डेज इन इयर कति हुन्छ त्यो राख्ने है यहाँ साथीहरू। अब एक वर्षमा डेज कति हामीलाई? 360 देखानु भने मैले यहाँ 360 राखेँ। डिभाइड बाई के यसको फर्मुला? सेल्स। रिसिभेबल कति छ? 10,000। रिसिभेबल कति छ? 10,000 इन्टु 360 गर्ने क्यालकुलेटरमा, डिभाइड बाई सेल्स कति छ? यो 3 लाखले डिभाइड गर्ने है। यसरी गर्दा हाम्रो एन्सर आउँछ यो 12। र ध्यान दिनु, डिएसओ अथवा डेज सेल्स आउटस्ट्यान्डिङ भनेको डेजमा हुन्छ है। 12 डेज, 12 डेज भनेर लेख्ने है। 12 टाइम छैन नि, फेरि टाइम्स लेख्नु होला नि। अरू सबै मैले के भने हो, कुनै पनि एन्सरमा वान या वानभन्दा ठुलो आयो भने टाइम्स लेख्ने, सानो आयो भने गुणान गरेर पर्सेन्टेजमा लेख्ने। तर एउटामा सम्झिने, डिएसओमा वानभन्दा सानो आयो नि, ठुलो आयो नि, जे नि पछाडि के लेख्ने साथीहरू? डेज। यो कति दिनमा पैसा उठ्यो भनेको के, डेज सेल्स आउटस्ट्यान्डिङ भनेको है साथीहरू। अब जाऊँ नेक्स्टमा, फिक्स एसेट टर्नओभर रेसियो। यो टर्नओभर भनेपछि फेरि के हुने भयो? Sales upon fix asset. ख्याल गर्नु भएन, जहाँ जहाँ टर्नओभर आयो नि, टर्नओभर टर्नओभर, यहाँ पनि टर्नओभर छ नि, माथि सेल्स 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 लेखेँ नि भने तल इन्भेन्ट्री भएर इन्भेन्ट्री, रिसिभेबल भएर रिसिभेबल, फिक्स भएर फिक्स एसेट्स। फेरि सेल्स कति छ हाम्रो? त्यही 3 लाख छ हाम्रो sales। Divide by fix assets कति छ साथीहरू? फिक्स एसेट्स यहाँ नेट फिक्स एसेट्स भनेर देखाएको हजुरलाई 1,20,000। यति गर्दा हजुरको आउँछ 2.5। अनि लेख्नु 2.5 times, 2.5 times। यति गरेपछि हाम्रो यो हिसाब पनि यहीँ सकियो। अब जाऊँ नेक्स्ट हिसाबतिर है। नेक्स्ट हिसाब अलिकति रोमाञ्चक छ है, अलिकति रमाइलो छ नेक्स्ट हिसाब है। ल, नेक्स्ट हिसाब एकदम अब अहिलेसम्म चाहिँ आएन, अब चाहिँ आउने एकदम यो अर्गनाइजेसन लाउन सकिन्छ है, अड्कल्न सकिन्छ नि टाइपको है। ल, किनकि यो भनेको यो ब्यालेन्स सिट खाली भएको ब्यालेन्स सिटलाई भर्ने हो हामीले, यस्तो टाइपको क्वेसन है। अनि हजुरको इन्टरनल इक्जाममा आइरहेको होला है। अब पढौँ है। युजिङ the following information, तलको इन्फर्मेसनलाई युज गर्नुहोस्, complete the balance sheet। हाम्रो टार्गेट के भने यो के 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 रेसियो दियो, यसलाई लेखेर युज गरेर क्यालकुलेसन गरेर ठ्याक्क ल्याएर यो ब्यालेन्स सिट भर्न पऱ्यो। ब्यालेन्स सिटमा एक, दुई, तिन, चार, पाँच ठाउँ छ हो, ठ्याक्क यो भर्न पऱ्यो हामीले। हो, त्यसको लागि अब कि कसैले यो पुरै निकालेर पछि पनि भर्छन् साथीहरू, कि चाहिँ पहिले लेखेर अब निकाल्ने माथि भर्ने, निकाल्ने भर्ने गर्छौँ। र हामीले पनि त्यही गर्छौँ। त्यस्तो गर्दा सजिलो पनि हुन्छ है साथीहरू।
ल, पहिला मैले यहाँ लेख्छु क्वेसन नम्बर, यो कति भयो हाम्रो? 12 भयो नि, क्वेसन नम्बर 13, होइन? 13मा के लेख्छु मैले? 2080को जिई सेट बीको क्वेसन नम्बर कति भयो? 20 भयो है। क्वेसन नम्बर 20 सोलुसन भनेर लेख्ने। पहिला चाहिँ ब्यालेन्स सिट बनाऊँ साथीहरू, ठ्याक्कै त्यस्तै ब्यालेन्स सिट बनाऊँ, होइन? अनि ट्याक्क गरौँ है। ल, मैले ठ्याक्क आफै बनाइहालेँ, हेर्नु यो, होइन, ब्यालेन्स सिट। तपाईँले यहाँ दिएको थियो नि यो ब्यालेन्स सिट, यसलाई कम्प्लिट गर्ने तपाईँले, होइन? माथि ब्यालेन्स सिट लेखेँ, अनि यता साइडमा चाहिँ account, sorry, cash, account receivable, inventory, plant and machinery भनेर चारवटा आइटम दिएको थियो, होइन? अझ यहाँ बरु गजाङ गुजुङ छ, ट्याक्क मैले यहाँ लेखिदिएँ, होइन? र यहाँ नभरेको ठाउँमा मैले टिक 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 पार्दै, हेर्नुहोस्, होइन? यो टोटल एसेट चाहिँ आफै थप्नु पर्थ्यो साथीहरू तल। हजुरलाई थाहा होला नि त, एसेट साइडतिर टोटल एसेट हुन्छ सबै जोडेपछि भने। लाइबिलिटिज एन्ड एसेट्स साइडतिर पनि नोट्स पेबल दिएको थियो 1 लाख, त्यो चढाएँ। लङ टर्म डेप्ट दिएको छैन, जसलाई हामीले के पनि भन्छौँ? एलटिडी पनि भन्छौँ है साथीहरू। के भन्छौँ? एलटिडी है। अनि यो चढाएको चढाएन मैले। अनि सेयर होल्डर हेर्नु, कमन स्टक हाम्रो देख्यो नि, यो कमन स्टक 1 लाख देख, यो भइहाल्यो एसएचईको आइटम, होइन? यो होइन, यो हाम्रो एसएचईको आइटम भइहाल्यो। टक्क एक एसएचई हामीले कति देखायो? 1 लाख दिएछ। अनि रिटर्न अर्निङ पनि हामीलाई कति दिएछ? 1 लाख दिएछ साथीहरू है। हो, यसरी गरेपछि अब हामीले चाहिँ ठ्याक्क दिएको एमाउन्ट चढायौँ, नदिएको चढाएनौँ। अब के गर्ने भने यसमा सजिलो उपाय, अब यहाँ टक्क यहाँ लाएर सुरुदेखि यहाँ जुन जुन रेसियो दिन्छ नि, त्यसलाई सल्भ गर्दै गर्दै नि आफै एन्सर आउँछ साथीहरू है। ल, अब जाऊँ, हाम्रो सुरुमा देखा long term debt to net equity ratio देखायो, हेर्नु है। लङ टर्म डेप्ट एलटिडी, एलटिडी टु इक्विटी भनेको सेयर होल्डर इक्विटी है, इक्विटी रेसियो देख। सर, यसको फर्मुला के हुन्छ? हामीले त यस्तो पढेन आजसम्म। यी बिचमा टु अन ड्यास पर दियो भने मैले के भन्थेँ? फर्स्टको heading long term debt divide by पछाडिको हेडिङ के हो? Share holder equity. अब हेर्नु, यो हाम्रो एन्सर देखा 0.5 टाइम्स। अनि अब हामीले एसएचई राख्यौँ भने टक्क एन्सर आयो यहाँ। र लङ टर्म डेप्ट त हामीलाई निकाल्नै छ र हामीले यहाँ भर्छौँ। अब एसएचईको पैसा कति छ त, त्यो भन्ने कुरा है हाम्रो है। अब त्यो निकाल्छौँ हामीले, एसएचईको पैसा कति छ भने। ल, एसएचईको पैसा भनेको एसएचईमा के के पर्छन्? एउटा यो पर्छ साथीहरू, कमन स्टक, मैले सेयर भनेर पर्छ भन्थेँ। अर्को चाहिँ हाम्रो रिटर्न अर्निङ पनि पर्दैन। कारपिटी भुल्नुभयो? भुल्नुभयो होइन तपाईँले पक्कै है। भनेपछि 1 लाख प्लस के गर्ने यहाँ? 1 लाख गर्ने है। माथिको कमन स्टकको 1 लाख र रिटर्न अर्निङको 1 लाख। अनि देयरफोर हामीले के गर्छौँ साथीहरू? यो 1 लाख र 1 लाखलाई जोड्छौँ, कति हुन्छ? 2 लाख। 2 लाख इन्टु क्रिस क्रस गर्दा यहाँ 0.5सँग गुणन हुन्छ कि नै? यो गर्दा हाम्रो आउँछ लङ टर्म डेप्ट कति हुन्छ? ट्याक्कै 1 लाख आउँछ है। ल, क्यालकुलेसन त तपाईँले आफै नै गर्न सक्नुहुन्छ, ट्याक्कै 1 लाख आउँछ है। ल, अब यो 1 लाखलाई ट्याप्प टिप्ने, यहाँ ल्याएर राखिदिने यसरी ट्याक्कै टिक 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 पार्नलाई। तपाईँले रातो र कालो पेन त युज गर्न पाइएन, तर टिक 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 पार्नलाई। अब यति देख्दा बित्तिकै यसो ध्यान दिएर हेर्नु भने यहाँ टोटल हाम्रो एसएचई एन्ड लाइबिलिटिज टु यो पनि आयो, हेर्नु त। यो साइडमा 1 लाख प्लस 1 लाख प्लस 1 लाख प्लस 1 लाख गरे भग्ने भनेपछि सबै जोड्ने र यो कति आयो? 4 लाख आयो है। अब अर्को कुरा सबैले सिकाउँछु। यहाँ 4 लाख भयो भने, यो 4 लाख भयो भने यो साइडमा नि कति नै हुन्छ? 4 लाखै हुन्छ। हो, यस्तो दिमाग लाउनुपर्छ कि अलिकति अलि बढी है। भनेपछि यो र यो इक्वल भनेर पढेको नि हामीले, कति एकाउन्टमा कति जताततै पढ्यो नि त, फाइनेन्स पनि पढ्यो होइन। यहाँ 4 लाख भएपछि यहाँ नि 4 लाख लेख्न पाइन्छ। हो, हेर्नु त, एउटा एमाउन्ट निकाल्नाले यहाँ लेखियो, यहाँ लेखियो, यहाँ लेखियो है। हो, यस्तो मस्त इफेक्ट पर्छ, ध्यान दिएर हेर्नुपर्छ साथीहरू है। ल जामा दोस्रो नम्बरमा। दोस्रो नम्बरमा कुन रेसियो दियो? टोटल एसेट्स टर्नओभर रेसियो दियो। अब यसलाई सल्भ गरौँ। Total assets turnover ratio. Total asset turnover रेसियोको formula के हुन्छ त हाम्रो? टर्नओभर आयो भने, यसरी बिचमा टर्नओभर आयो भने मैले के भन्थेँ? माथि सेल्स, तल हेडिङ। हेडिङ मतलब total assets, total assets, total assets. ल, अब यहाँ टर्नओभर कति छ हाम्रो? 2.5 टाइम्स छ, यो लेख्नु साथीहरू। अनि सेल्स हामीलाई निकाल्नै पर्ने छ, सेल्स त छैन क्वेसनमा कतै, तर हामीसँग के छ? टोटल एसेट्स छ कि नै माथि 4 लाख भन्ने है। हो, यो 4 लाखलाई अब यहाँ हिसाब किताब गर्ने, ट्याक्कै एन्सर आउँछ फेरि। सेल्स, अन्त सेल्स किन चाहियो सर? यहाँ त सेल्स छैन, नभए नि निकाल्नुपर्छ, अहिले पछि काम लाग्छ। हेर्नु ल त साथीहरू, ट्याक्क 2.5सँग यो 4 लाखलाई मल्टिप्लाई गर्नु, इन्टु 4 लाख, ट्याक्कै कति आयो तपाईँको? 10 लाख रुपियाँ आयो है सेल्स, 10 लाख आयो तपाईँको सेल्स। अहिले पछि युज हुन्छ कि यहाँ टेबलमा भर्न नसक्ने, किन अनावश्यक कुरा किन निकाल्ने भन्नु होला, अनावश्यक होइन, यसको फ्युचरमा काम लाग्छ है। ल हेर्नु, अब फ्युचरमा के निकाल्नु भने हामीले डिएसओ भनेर दियो, अर्को रेसियो हो कि नै? डिएसओ अर्थात् डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला के हुन्छ साथीहरू? एकाउन्ट रिसिभेबल, के हुन्छ साथीहरू? एकाउन्ट रिसिभेबल इन्टु एक वर्षमा हुने दिन 360 या 65 लिनु है, 360 नै लिएको राम्रो। फाइनेन्समा धेरै जसो एक वर्षमा 360 छ भनेर एज्युम गरिन्छ कि एक वर्षमा, अब हिसाब गर्न पनि सजिलो हुन्छ हजुरलाई। डिभाइड बाई सेल्स, लागेन काम, यो सेल्स यहाँ राख्ने, डिएसओ दिएकै छ, यो अङ्क भइहाल्यो, एकाउन्ट रिसिभेबल हामीलाई निकाल्नै छ साथीहरू। हेर्नु, एकाउन्ट रिसिभेबल निकाल्न सक्ने हो, यसरी युज हुन्छ कि सेकेन्ड स्टेपमा। ल, डिएसओ कति दिएछ हामीलाई? 18 डेज दिएछ।
भने एकाउन्ट रिसिभेबल हामीलाई निकाल्नै छ यहाँ टेबलमा भर्नलाई। सेकेन्ड नम्बरमा एकाउन्ट रिसिभेबल इन्टु कति छ यहाँ? इन्टु कति छ? 360 दिन, 360 दिन डिभाइड बाई सेल्स कति आएको थियो भर्खर यहाँ माथि? 10 लाख, 10 लाख। कति आयो? 10 लाख। There four अब यस्ता यो त स्टेप बाई स्टेप गर्ने मान्छेले त कामै छैन। अब यहाँ फटाफट गर्छौँ हामीले। अब गरे तपाईँले ठिकै छ, स्टेप बाई स्टेप के गर्ने ध्यान दिनु पहिला। 18 इन्टु 10 लाख हुन्छ क्रिस क्रस भने यो इन्टुको 360ले पछि गएर के हुन्छ? भाग गर्छ कि नै? अब हामीले त्यही गर्छौँ है। 18 इन्टु यो 10 लाख हामीले गर्छौँ, एक दस सय हजार, एक दस सय हजार 10,000 लाख 10 लाख is equal to divide by 360। यस्तो गर्दा आयो 50,000, 50,000, 50,000 है। ठ्याक्क अहिले हेर्नु, यो चारवटा कुरा राख्दा जोड्दा 4 लाख आएन भने हामी हिसाब बिग्रियो भने बुझ्नलाई तपाईँले ठ्याक्कै। भने यहाँ हामीले कति थप्छौँ यहाँ? 50,000। आफै भर्दै जान्छन् कि यसरी सल्भ गर्दै जाने हामीले है। अब यता जाऊँ त, यता जाऊँ। अब कुन रेसियो देखा हामीलाई? हामीले तेस्रो नि सल्भ गऱ्यौँ। अब जाऊँ चौथोमा। चौथोमा हामीलाई देखा इन्भेन्ट्री टर्नओभर रेसियो। अब लेखौँ inventory turnover ratio, inventory turnover ratio, inventory turnover ratio। अब इन्भेन्ट्री टर्नओभर रेसियो भनेको त के हो हाम्रो फर्मुला हो? हाम्रो फर्मुला के हुन्छ साथीहरू यसको? सेल्स अपन इन्भेन्ट्री। के हुन्छ हाम्रो? Sales upon inventory, sales upon inventory turnover भन्दा। तर मैले यसमा अझै एउटा फर्मुला भन्थेँ तपाईँलाई, के भन्थेँ? सकेसम्म यो होइन, हामीले लाउने के सम्भव छ भने के लेख्ने? सिओजिएस अपन, अब एभरेज त छैन यहाँ साथीहरू, इन्भेन्ट्रीले नै काम चल्छ। छ भने एभरेज राख्नु, सिओजिएससँग सिओजिएस राख्दैन, इन्भेन्ट्रीले नै काम चल्छ। अब सिओजिएस कहाँ तपाईँले कहाँ देख्नुभयो सरले फेरि हैरान भयो भन्नु होइन, देखेको छु मैले, कहीँबाट देखेको छु भने तपाईँलाई मैले बुझाउँछु। हेर्नु है, यहाँ ग्रस प्रफिट मार्जिन भने 10% छ। मैले अस्ति नै तपाईँलाई के भन्थेँ भने कस्ट अफ गुड सोल्डमा ग्रस प्रफिट जोड्यो भने के आउँछ? सेल्स आउँछ। ग्रस प्रफिटमा सेल्स आउँछ होइन, सेल्स आउँछ होइन, सेल्स आउँछ। अनि हाम्रो यहाँ कस्ट जिपी कति छ तपाईँको? 10% छ कि नै? 10% छ। सेल्स सधैँ कति हुन्छ अरे? 100% हुन्छ अरे होइन। सेल्स कति हुन्छ? सधैँ 100% हुन्छ अरे। सिओजिएस चाहिँ कति हुने भयो यहाँ? 90% हुने भयो कि नै? भनेपछि 10% नाफा छ भने 90% खर्च हुन्छ कि नै? अब यहाँ के भयो भने तपाईँको हामीलाई सेल्स थाहा छ भने सेल्सको 90% चाहिँ के हुन्छ? सिओजिएस हुन्छ है। सेल्सको कति हुन्छ? सिओजिएस भनेको 90% अफ कसको अरे? 90% अफ के? सेल्सको, बुझ्नुभयो? 90% अफ सेल्सको। अब इन्भेन्ट्रीको इन्भेन्ट्री चाहिँ लेखौँ है। सेल्स अनि भर्खर निकालेको पनि साथीहरू हामीले कति निकाल्थ्यौँ सेल्स? 10 लाख, 10 लाखको एक दस सय हजार लाख, 10 लाखको कति निकालेँ? 90%, 90 भनेको 90 भागा 100 है। भने इन्भेन्ट्री कति दिएछ हामीलाई? इन्भेन्ट्री हामीलाई निकाल्नै छ। इन्भेन्ट्री निकाल्न कि नै? इन्भेन्ट्री निकाल्नै छ हामीले साथीहरू, इन्भेन्ट्री त निकाल्नै छ। इन्भेन्ट्री टर्नओभर रेसियो पो दिएको नि हामीलाई 9 टाइम्स छ भने हामीले यहाँ 9 लेख्छौँ, यहाँ पनि 9 लेख्छौँ, यहाँ पनि हामीले के लेख्छौँ? 9 लेख्छौँ। र यसरी हिसाब गर्दा यो 10 लाख इन्टु 90 भागा 100 गर्दा ठ्याक्क 9 लाख आउँछ साथीहरू। ठ्याक्क कति आउँछ? 9 लाख आउँछ। अनि लेख्छौँ हामीले यहाँ इन्भेन्ट्री भनेर लेख्छौँ, इन्भेन्ट्री भनेर लेख्छौँ है। There four अब यसले यसलाई गुणान हुन्छ, 9 इन्भेन्ट्री हुन्छ, 9 इन्टु इन्भेन्ट्री हुन्छ, फेरि 9 ल्याएर भाग गर्छ है साथीहरू। 9ले 9 लाखलाई भाग गर्छ। Inventory is equals to 9 lakh divide by 9 भनेको त कति आउने हो? रुपिज 1 ल्याक्स आउने भयो। ल यो पनि त ब्यालेन्स सिटमा हुने आइटम हो कि नै साथीहरू? ब्यालेन्स सिटमा हुने आइटम होइन। ल हेर्नु है साथीहरू, मैले के गरेँ? सिओजिएस भनेको यहाँ राख्न सम्भव थियो, कसरी सम्भव थियो नि? यहाँ ग्रस प्रफिट दिएको तपाईँको 10% र ग्रस प्रफिट 10% छ भने बचेको 100 मध्येबाट बचेको 90% के हुन्छ अरे? सिओजिएस हुन्छ। के को 90% अरे? सेल्सको। त्यही भएर 90% अफ सेल्स भनेर लेखेँ मैले है। सिओजिएस भनेको 90% कसरी निकाल्ने? सेल्स 10 लाख छैन अगाडि निकालेको हामीले होइन, 10 लाख इन्टु 90 भागा 100 गरेँ। अनि ट्याक्क लाएर यसलाई क्यालकुलेसन गर्दा 9 लाख आयो। इन्भेन्ट्री लेखेँ, अगाडिको टाइम्सको एन्सर आएको लेखिरहेको, अनि ट्याक्क क्यालकुलेसन गर्दा 2-1 लाख आयो। अब यो 1 लाखलाई लगेर तपाईँले कहाँ चढाउनुहुन्छ साथीहरू? यता ब्यालेन्स सिटमा, यता ब्यालेन्स सिटमा। है इन्भेन्ट्रीको ठाउँमा चढाउनु 1 लाख। अब बाइचान्स हेर्नु साथीहरू, बाइचान्स यिन दुईवटा मध्ये एउटा थाहा भयो भने चौथो आफै निकाल्न सकिन्छ है। ल त्यही भएर अब एउटा मात्र रेसियो दियो होला, हेर्नुहोस् दुईवटा दिन्न, दुईवटाको लागि सबै एक कुन्टा एक कुन्टा दिइरहेको थियो नि, अब दुईवटा चाहिँ दिन्न, एउटै दिन्छ है। ल अब जाम लास्टमा हामीलाई हेर्नुहोस् भी नम्बरमा के देख, यहाँ भी नम्बरमा देख तपाईँको ग्रस प्रफिट मार्जिन, यो भइसक्यो, युज यसलाई युज गर्न सकिन्न हामीले, युज गऱ्यौँ नि 10% यतिले दिएको। अनि अब भिआईबाट आउँछ हेर्नुहोस्, भिआई भनेको हाम्रो के हो? Quick ratio, quick ratio, quick ratio भनेको quick assets divide by के हो? करेन्ट लाइबिलिटिज हो कि नै? क्विक एसेट्स डिभाइड बाई के हो? Current liabilities.
करेन्ट लाइबिलिटिज साथीहरू, करेन्ट लाइबिलिटिज होइन, करेन्ट लाइबिलिटिज होइन। अब क्विक रेसियोको उप देखा तपाईँलाई 1:1 भनेको वान एन्सर दिएको है, वान टाइम्स दिएको है। भनेको अब क्विक एसेट्समा पर्ने यहाँ के के छन् तपाईँले? यो प्लान्ट एन्ड मेसिनरी भनेको त के हो? फिक्स एसेट्स हो। यो इन्भेन्ट्री पर्दैन, बचेको क्यास र एकाउन्ट रिसिभेबल पर्छ। यसमा के पर्छ साथीहरू? क्यास र एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल चाहिँ हामीले निकालिसकेका छौँ, म देखाइदिन्छु तपाईँलाई साथीहरू होइन। एकाउन्ट रिसिभेबल हामीले कति निकाल्यौँ? 50,000 होइन। भने क्यास छैन हामीसँग। अब हामीले के गर्छौँ? क्यासलाई क्यास नै लेख्छौँ, प्लस यहाँ के लेख्छौँ? एकाउन्ट रिसिभेबल। प्लस के लेख्छौँ हामीले? एकाउन्ट के लेख्छौँ? रिसिभेबल, एकाउन्ट रिसिभेबल भनेर लेख्छौँ साथीहरू है। अनि लाइबिलिटी साइडतिर के छ त? ल, लाइबिलिटी साइडतिर के छ? लाइबिलिटी साइडमा के छ हेर्नु त। लाइबिलिटी साइडमा हाम्रो के छ? नोट्स पेबल मात्र छ। यो लङ टर्म डेट भनेको लङ टर्म डेट भयो। यिनी कमन स्टक र रिटेन्ड अर्निङ केमा जाने आइटम हुन्? एसएचईमा। भनेपछि यतातिर हामीले के लेख्छौँ? Notes payable, notes payable, notes payable or one लेख्नु। अब चाहिँ भ्यालु हालौँ है। क्यासको भ्यालु छैन त्यहाँ, अघि पनि देखाएँ तपाईँलाई मैले होइन। अनि नोट्स पेबलको त यहीँ देखाइ हेर्नु, नोट्स पेबलको आफै 1 लाख दिएछ होइन साथीहरू, 1 लाख देखा भने एकाउन्ट रिसिभेबलको पक्कै देखा। हेर्नु यहाँ साथीहरू, एकाउन्ट रिसिभेबलको दिएको थियो 50,000, 50,000, 50,000। Therefore अब हेर्नु, क्यास इजिकल टु सिधै लेख्छौँ हामीले। क्यास इजिकल किन लेख्छौँ भने 1 इन्टु 1 लाख 1 लाखै आउँछ। अनि 50,000 उता जाँदा के हुन्छ? लेस भएर 50,000 आउँछ है क्यास साथीहरू। अनि अब यही 50,000 क्यासलाई हामीले कहाँ चढाउँछौँ? कहाँ चढाउँछौँ साथीहरू? यो 50,000 क्यासलाई यहाँ चढाउँछौँ। अब सबै रेसियो हामीले गरेर सकियो यहाँको। अब अरू उपाय छैन गर्नलाई। यो एउटा बच्यो कि नि लास्टमा? यो एउटा बच्यो भने यसलाई कसरी निकाल्ने साथीहरू? यो 4 लाखबाट, यो टोटल 4 लाख हो भने यिनी सबै घटाएपछि यो आउँदैन? आउँछ साथीहरू, आउँछ। 4 लाखबाट के अरे, 4 लाख माइनस माथिको यो 50,000 क्यासको, 50,000, 50,000 minus account receivable कति? 50,000 माइनस इन्भेन्ट्रीको 1 ल्याक्स है। ल, यो गर्दा हाम्रो आउँछ 2 लाख यो है, ठ्याक्क 2 लाख। अनि ब्यालेन्स सिट हाम्रो भरेर सकियो। ल, यहाँ हेर्नु त, एन्सर चेक गरौँ त हामीले। क्यासमा 50,000 आयो, एकाउन्ट रिसिभेबलको 50,000 आयो, इन्भेन्ट्रीको 1 लाख आयो, पिपिई भनेको प्लान्ट एन्ड यो भनेको यो प्लान्ट एन्ड यो इक्विपमेन्ट भन्ने खोजेको है, यो 2 लाख आयो भने लङ टर्म डेप्ट 1 लाख आयो। टोटल ब्यालेन्स सिटको टोटल गर्ने 4 लाख धेरै, 4 लाख, 4 लाख आयो। यसरी यो भिडियो मैले यहीँ अन्त्य गर्न चाहन्छु। छोटो मिठो भयो तपाईँलाई हाम्रो यो पार्ट 4 भिडियो। र धेरैभन्दा धेरै साथीलाई लाइक, सेयर, सब्सक्राइब गर्न भन्नु। सपोर्टको कमी भइरहेको फाइनेन्स थ्रुबाट। ल हस् त, धन्यवाद।